जुन कुरा हामीसँग छ त्यो कुराको महत्त्व लाग्दैन, जुन कुरा हामीसँग रहँदैन, हामीसँग हुँदैन, ती कुराको महत्त्व लाग्छ। मान्छे हो, गल्ती अवश्य हुन्छ, तर त्यो गल्ती स्वीकार्ने, त्यो गल्ती सच्याउने समय र ठाउँ आउँछ। दर्शन नमस्ते सम्पूर्ण मित्रहरूलाई, सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। आज मैले एउटा गीत बनाएर ल्याएर आएको छु यही विषयमा। एउटा प्रेम प्रेमिका हुन्छ, प्रेम प्रेमिकाको बिछोडपछि तर बिछोडको कारण प्रेमीलाई थाहा हुँदैन, गल्ती गरे जस्तो लाग्दैन, आफूले गल्ती गरेकै छैन जस्तो लाग्छ, तर के कारणले छुट्यो जस्तो लाग्छ। त्यही भएर यो चाहिँ प्रेमिकालाई चाहिँ प्रश्न सोध्ने क्या गीत मार्फत, के गल्ती भयो माया मेरो, हैन। त्यही भएर म भन्छु, मानिसमा सानो सानो कमजोरीहरू हुन्छ, त्यही भएर प्रेम छँदै अथवा सम्बन्ध रहँदै आफ्नो के गल्ती छ र उसलाई मन नपर्ने कुरा के छ, त्यो कुरा हामी सच्याउन सक्छौँ, सुधार्न सक्छौँ। छुटिसकेपछि त यस्तै हो, गीत गाउनै बस्ने, के गल्ती भयो मायामा मेरो भन्दै, हैन। त्यस्तो दिन नहोस् भनेर यो एउटा जानकारीको साथ यो चाहिँ एउटा प्रेममा आधारित भनौँ न, त्यही सन्दर्भमा लेखिएको गीत हो, मैले कल्पना गरेको। यसले चाहिँ सधैँ माया प्रेमको मात्रै गीत ल्याउँछ भन्ने सोचिराख्नु भएको होला है। म माया प्रेमको मात्रै गीत बनाउँदिनँ, अन्य धेरै विषयको पनि बनाएर राखेको छु। क्रमशः म बनाउँदै यहाँहरूलाई सुनाउँदै जानेछु। कृपया सधैँ कन्टिन्यू र प्रत्येक भिडियो हेरिदिनु होला। यहाँहरूले आगामी दिनको भिडियो, अन्य विषयको भिडियोहरू पनि, अन्य विषय गीतहरू पनि सुन्न सक्नुहुनेछ। कृपया जोडिँदै गर्नुहोला। म चाहिँ यो चाहिँ कुरा जोडिहालौँ है, किन माया प्रेमको गीत मात्रै धेरै संसार नै मायामा अडिएको रहेछ होइन। बुवाआमाको माया, साथीभाइको माया, अनि दाजुभाइ दिदीबहिनीको माया है, अनि चिनजानको माया, अन्जानको माया होइन, जहाँ पनि माया आउने रहेछ नि त। त्यही भएर मायामा चाहिँ धेरै नै गीत बन्दछ। माया भइरहेको वा छुटिसकेको, माया भएर छुटेको, त्यस्तै त्यस्तै काल्पनिक र काल्पनिक गीत रचना अथवा शब्द कुनै पनि लेख रचनाहरू होइन, काल्पनिक भए पनि त्यो चाहिँ लगभग लगभग कसै न कसैकोमा चाहिँ यथार्थ वास्तविकता जस्तै हुन्छ। या लेखकले चाहिँ कल्पना गरेर लेखे पनि कसैको जीवनमा घटिरहेको हुन्छ। लेख चाहिँ काल्पनिक मात्रै भन्नु मिल्दैन, असत्य हो भन्न मिल्दैन होइन, सत्य नै हुन्छ तर कसै कसैको लागि होइन। मेरो गीतको बोल छ के गल्ती भयो माया मेरो, अघि मैले जोडिसकेको छु कुरा होइन। त यो प्रेम प्रेमिका छुट्यो, तर केटालाई चाहिँ मैले गल्ती गरेँ जस्तो लाग्दैन, तर प्रेमिकाले किन छोडेर गयो भने उसमा आफै प्रश्न हुन्छ र गीत मार्फत उसले भन्छ है त। म गीत सुरु गर्न चाहन्छु। यदि यो गीत मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला है त। के के गर्न सक्नुहुन्छ। के गल्ती भो मायामा मेरो, के कमी थियो मायामा मेरो, लातै जानु पर्ने, घृणा गर्नु पर्ने, कहाँ कमजोरी भयो, के गल्ती भो मायामा मेरो। हिजोसम्म एउटै धड्कन तिम्रै धड्कनमा धड्किन्छु भन्थ्यो, हिजोसम्म एउटै धड्कन तिम्रै धड्कनमा धड्किन्छु भन्थ्यो, तिमी बिना जीवन जिउनु पानी बिनाको माछा झैँ हुन्छु भन्थ्यो, तर आज कहाँ गए तिम्रा कुरा र यो सबै बाचा अधुरा। के गल्ती भो मायामा मेरो, के कमी थियो मायामा मेरो, लातै जानु पर्ने, घृणा गर्नु पर्ने, कहाँ कमजोरी भयो, कहाँ कमजोरी भयो। Thank you so much. गीत सुनिसकेपछि हजुरहरूलाई पनि लाग्न सक्छ यसको पनि जीवनमा घटेको भनेर, होइन? तर मेरो चाहिँ त्यस्तो भएको छैन है त। मेरो चाहिँ माया साथमै छ। मैले कसैको देखेर वा मैले चाहिँ कसैलाई यस्तो हुन्छ भनेर चाहिँ सम्झेर लेखेको है त। र यो गीत हजुरको वास्तविकतासँग मिल्न गयो भने हजुरलाई यो हजुरकै लागि हो है त यो गीत। र आजको गीत कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। Thank you so much. See you